विभिन्न राजनीतिक पार्टीको मुखपत्रको यहाँ कुरा गरिन, किनकि आफ्नो दल र नेताको भजन गाउनु उनीहरूको प्रमुख कर्तव्य हो। तर नेपालका मूलधारका आम सञ्चारका माध्यम भनौँ वा सञ्चार गृह मिडिया हाउस, यिनीहरू विभिन्न दल निकट सञ्चारकर्मीहरूबाट कहिले मुक्त हुने? एउटा शोधको क्रममा मुख्य सञ्चार गृहका पत्रकारहरूको प्रोफाइल केलाएर हेर्दा अधिकांश दल निकट पत्रकार सङ्घ, सङ्गठन, युनियन, चौतारी, सेन्टर आदि इत्यादिमा आबद्ध भेटिए। त्यता आबद्ध नभएकाहरू पनि अघोषित रूपमा कुनै न कुनै दल वा नेताका आसेपासे भएको देखिए। मुख्य सञ्चार गृहहरूभित्रै यो अवस्था रहेसम्म साहुहरूले जसोसुकै प्रयास र प्रयोग गरे पनि भुइँ मान्छेको अपेक्षा र बदलिँदो परिवेशको माग अनुसार खबरको स्वरूप परिवर्तन हुन गाह्रै छ। मैले त नेपाली पत्रकारिताको अहिलेको जस्तो बिजोग अवस्था कहिले पनि देखेको थिइनँ। अब के गर्ने त? मुख्य सञ्चार गृहका लगानीकर्ताहरू साँघुरो सङ्कीर्ण सोचको घेरा वा परम्परागत सिन्डिकेटबाट बाहिर निस्केर आँटिलो प्रधान सम्पादकको नेतृत्वमा शुद्धिकरण अभियान थाल्न ढिलो गर्नु हुन्न।